जय मसीह अनि सबात सलोम। म दिपक कुमार राईको तर्फबाट आज हामी परमेश्वरको वचन पहिलो राजाको 19को हामी 19 अनि 20 अनि 21 हामी यो तीनवटा भर्सबाट केही कुरो हेर्नेछौँ। First King chapter 19 verse 19, 20 अनि 21लाई हामी हेर्नेछौँ। हामी पहिलो राजा 19को हामी त्यहाँनिर 19मा के पाउँछौँ भने एलियाले त्यहाँनिर एलिसा जो सापातको छोरो एलिसालाई त्यहाँनिर 12 हल गोरुसँग उसलाई भेटाएको छ, जो चाहिँ है त्यहाँनिर गोरु जोत्दै गरेको उसलाई भेटाएको छ। अनि जसरी त्यो एलियाले एलिसालाई त्यहाँनिर 12 हल गोरुसँग भेटाएको छ अनि जसले होलो जोत्दै थियो, अनि एलिया चाहिँ त्यहाँनिर उसकोमा गइकन आफ्नो खास्टो ओढाइदिएको छ। यहाँनिर के गरेको छ, पहिलो राजा हामीले 19को 19 हेऱ्यौँ भने चाहिँ एलियाले चाहिँ एलिसालाई चाहिँ होलो जोत्दै गरेको भेटाएको थियो। अनि एलिया चाहिँ एलिसाकोमा गइकन आफ्नो खास्टो के गरिदिएको छ, ओढाइदिएको छ। अनि पुरानो नियमको मुताबिक चाहिँ खास्टो आउनु अथवा खास्टो ओढाइदिनुको अर्थ चाहिँ के हो भन्दा चाहिँ खास्टोले चाहिँ के बुझाउँछ भन्दा चाहिँ खास्टोले चाहिँ सेवकाई बुझाउँछ, अनि खास्टोले चाहिँ बुलावट कलिङलाई बुझाउँछ, अनि खास्टोले चाहिँ एनोइटिङलाई बुझाउँछ। खास्टोले चाहिँ तीनवटा कुरा बुझाउँछ, एउटा चाहिँ हो सेवकाई, बुलावट अनि एनोइटिङ अभिषेकलाई बुझाउँछ। अनि एलियामा भएको जुन बुलावट छ, एलियामा भएको जुन सेवकाई छ, एलियामा भएको जुन अभिषेक छ, त्यो चाहिँ अब एलिसामाथि एलियाले लगाइदिँदैछ। अनि जसरी त्यो लगाइदियो, एलिसाले पनि के गर्यो भने त्यो उसले होलो जोत्दै गरेको त्यो सबै छोडेर आएको छ। अनि छोडेर आएपछि हामी त्यहाँ 20 पदमा आउँछौँ। 20मा एलिसाले त्यो सबै छोडेर आएपछि के गरेको छ भने मलाई मेरो एलिसाले एलियालाई भन्छ, मलाई मेरो बाउ आमाकोमा जान दिनुहोस्, म उनीहरूलाई चुम्बन गरिकन भेट गरिकन फेरि म तपाईँलाई पछ्याउँछु भनेको छ। तब एलियाले भन्छ, मैले तिमीलाई के गरेको छु, मैले तिमीलाई किन रोकेको छुइनँ त भन्नु चाहेको, मैले तिमीलाई के गरेको छु, तिमी जान सक्छौ। अनि ऊ साँच्ची नै एलिसा गएर आफ्नो बाउ आमालाई चुम्बन गरिकन भेटेर ऊ फर्केर फेरि एलियाकोमा आउँछ अनि एलियालाई उसले पछ्याउनु थाल्छ। यहाँनिर हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरो प्रिय मण्डली के छ भने एलियाको खास्टो एलिसामाथि आयो। एलियाले आफ्नो खास्टो चाहिँ को माथि दियो? एलिसामाथि दियो। खास्टोले चाहिँ के बुझाउँछ? बुलावट बुझाउँछ, अभिषेक बुझाउँछ, हैन, मिनिस्ट्रीलाई सेवकाईलाई बुझाउँछ। अनि उसले एलिसामाथि चाहिँ अब के एलिसामाथि के आयो? अब बुलावट आयो, सेवकाई आयो, अभिषेक आयो। अनि त्यो अभिषेक, त्यो बुलावट, त्यो सेवकाई अथवा गर्नुभन्दा अगाडि अनि त्यो बुलावट, त्यो खास्टो आएपछि फेरि एलिसाले कसलाई पछ्यायो भने एलियालाई पछ्याउँदैछ। बुलावट, सेवकाई अनि अभिषेक उसले पायो, उसकोमा सर्दियो। अब त्यो सरेपछि फेरि उसले कसलाई पछ्याइरहेछ? एलिसालाई। तर एलिसालाई पछ्याउनुभन्दा अगाडि एलिसाले एलियाको पछि पछि जानुभन्दा अगाडि, एलिसाले एलियालाई पछ्याउनुभन्दा अगाडि एलिसाले के भन्यो भने एलियालाई, मलाई मेरो बाबु र आमाकोमा जान दिनुहोस्, म उनीहरूलाई भेट गरिकन चुम्बन गरिकन म फेरि तपाईँकोमा फर्केर आउँछु भन्यो। तब एलियाले पनि भन्यो, मैले तिमीलाई रोकेको छुइनँ, मैले तिमीलाई केही गरेको छुइनँ। अनि एलिसा आफ्नो के अरे बाबु र आमाकोमा गयो अनि चुम्बन गर्यो, परिवारलाई भेटेर अनि फेरि पनि एलिसा चाहिँ एलियाकै पछाडि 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 ऊ पछाएर हिँडेको छ। यसले के बुझाउँछ भने हामीलाई परमेश्वरले बोलावट पनि दिएको छ, हामीलाई परमेश्वरले सेवाकाई दिएको छ, हामीलाई परमेश्वरले अभिषेक पनि दिएको छ। तर हामीले सेवाकाई गर्दाखेरि अथवा हामीले प्रभुलाई पछ्याउँदाखेरि, प्रभुको सेवकाईमा हामी निस्किँदाखेरि चाहिँ हामीले ध्यानमा राख्नुपर्ने कुरो, हामीले होसियार हुनुपर्ने कुरो चाहिँ के छ भने हामीले हाम्रो परिवार, हाम्रो फ्यामिलीलाई कतिको हामी सम्हाल्दैछौँ, हामीले हाम्रो परिवारलाई कतिको मिलाउँदैछौँ, हामीले हाम्रो परिवारको जिम्मेवारी हामीले कतिको निभाउँदैछौँ, हामीले हाम्रो परिवारलाई कतिको समेटेर राखेको छौँ। किनभने हामीले जस्तै बाहिर सेवकाई किन नगरौँ, जस्तै हामी ठुलो भिडको माझमा किन नउभियौँ, तर हाम्रै परिवार भाताभुङ्ग छ, हाम्रै परिवारमा मिलेको छैन, हाम्रै परिवारमा आज कतिवटा कुरो मिलेको छैन, हाम्रै परिवारलाई हामीले मिलाउन सकेको छैन, परिवारलाई नै हामीले आज एक बनाउन सकेको छैन, परिवारको जिम्मेवारी हामीले उठाउन सकेको छैन, परिवारलाई हामीले वास्ता गर्दैन भने त्यो सेवकाई चाहिँ कहिले पनि परमेश्वरको नजरमा असल हुँदैन। एलिसाले एलियासँग पछ्याउनुभन्दा अगाडि, एलियाको पछि पछि जानुभन्दा अगाडि एलिसाले चाहिँ आफ्नो बाबु र आमालाई गइकन चुम्बन गरिकन भेटेर त्यहाँनिर आएको छ। उसले आफ्नो परिवारको सबै कुरोलाई मिलायो। परिवारलाई मिलाएर मात्रै उसले के गरेको छ, एलियालाई पछ्याएको छ। आज धेरैजना व्यक्तिहरू, धेरैजना प्रभुको छोराछोरीहरू सेवकाईमा छ, तर परिवार मिलाउँदैन उनीहरू। परिवारमा के छ, कसो छ, हैन, लोग्नेलाई के चाहिएको छ, नानीलाई के भएको छ, हैन, स्वास्नीलाई के भएको छ, नानीलाई के भएको छ, त्यो वास्ता नगर्दाखेरि, परिवारको जिम्मेवारी नगर्दाखेरि, परिवारलाई को कुराहरू ख्याल नराख्दाखेरि आज त्यो सेवकाई चाहिँ बाहिरबाट हेर्दा मात्रै त्यो हरियो छ, तर भित्र चाहिँ त्यहाँनिर एउटा सुकौरोपन छ। यस कारणले हामीले प्रभुको नजरमा हामीले असल सेवकाई गर्नु हो भने चाहिँ हामीले हाम्रो परिवार पनि मिलाउनु पर्छ। जबसम्म हामीले हाम्रो परिवार मिलाउँदैनौँ, तबसम्म परिवारको जिम्मेवारी हामी उठाउँदैनौँ, तबसम्म हाम्रो सेवकाई कहिले पनि परमेश्वरको नजरमा असल हुँदैन। बादमा गएर हामीले के हेर्छौँ भने जुन एलिसाले एलियालाई पछ्यायो, त्यो एलिसाले नै एलियाभन्दा बेसी चिन्ह चमत्कार गरे। किनभने उसले चाहिँ आफ्नो परिवारलाई मिलाइकन, परिवारलाई बिदा मागिकन उसले के गरेको थियो, एलियालाई पछ्याएको थियो एलिसाले। अनि त्यति मात्र होइन, ऊ निरन्तर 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 उसले एलियालाई पछ्याइरह्यो, ऊ विश्वासी योग्य भइरह्यो, उसले कहिले छोडेन। आज हामी पनि प्रभुले हाम्रो जीवनमा पनि महान काम गर्नु हो भने त पहिला चाहिँ हाम्रो परिवारको कुरा मिलाउनु पर्छ, परिवारको जिम्मेवारीहरू हामीले गर्नुपर्छ, परिवारको कुराहरू पनि छ। परिवारको जिम्मेवारी जब हामी गर्छौँ अनि दोस्रो चाहिँ हामी जब विश्वासी योग्य हुन्छौँ भने परमेश्वरले हामीलाई पनि महान रीतिले प्रभुले चलाउनुहुन्छ। तर यदि हामी परिवारको कुरा मिलाउँदैनौँ, हामी विश्वासी योग्य छैनौँ, हामी खालि ठुलो ठुलो सेवकाई गर्नु, ठुलो काम गर्नु सपना मात्रै देख्छौँ भने त्यो सपनै हुन्छ, त्यो कहिले वास्तविक भएर जाँदैन। यस कारणले हामीले हाम्रो परिवार मिलाउनु पर्छ। बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वरले मोसालाई मार्न खोज्यो भनेको छ है। अब धेरैलाई यो अचम्म लाग्छ, परमेश्वरले मोसालाई मार्न खोज्यो। किन परमेश्वरले मोसा जस्तो एउटा नम्र व्यक्ति अगमवक्तालाई मार्न खोज्यो भन्दा चाहिँ नि ऊ यति साह्रो इजरायललाई डोर्याउनु, इजरायललाई प्रभुमा हुर्काउनु, प्रभुमा डोर्याउनु डोर्याउनु डोर्याउनुमा ऊ यति साह्रो व्यस्त थियो, उसले आफ्नै छोराको खतना गर्नु बिर्सेको थियो। किनभने पुरानो समयमा, पुरानो करारमा चाहिँ के थियो भने खतना गर्नु पर्थ्यो के अरे छोराहरूले चाहिँ। अनि उसले आफ्नै छोराको खतना गर्नु बिर्सिँदा चाहिँ परमेश्वर क्रोधित भएको कारणले चाहिँ मोसालाई मार्नु खोज्यो। तर उसको स्वास्नीले चाहिँ हतार हतार त्यो छोराको खतना गरिदियो अनि मोसा मरेन। आज यहाँनिर के बुझ्छौँ भने मोसा एउटा अगमवक्ता, त उसले आफ्नो अब जाति इजरायलीलाई, यहुदीलाई त उसले पुरा डोर्याउँदैछ नि, तर आफ्नै छोरा, आफ्नै घरभित्रको आफ्नै छोराको खतना गर्नु बिर्स्यो अनि परमेश्वर क्रोधित हुनुभयो, परमेश्वरले उसलाई मार्न खोज्यो भनेको छ।
धेरै आज मोशा जस्तै छ, मोशाको जस्तै आज मिस्टेकहरू, गल्तीहरू यहाँनिर हुँदैछ हाम्रो क्रिस्चियन एउटा समाजमा पनि, एउटा सेवकाईको क्षेत्रमा पनि। धेरै आज प्रभुको छोराछोरीहरू महान रीतिले प्रभुले चलाइरहेछ। धेरै रीति जग्गामा उनीहरू गएर प्रचार गर्छ, सेवकाई गर्छ, आत्मा जित्छ हो, धेरै चिन्ह चमत्कारको कामहरू भइरहेको छ। तर घरमा चाहिँ उसकै छोराहरू, उसकै छोरीहरू मरिरहेको छ। बाहिर त उसले ठुलो ठुलो काम गर्दैछ, आश्चर्य कामहरू गर्दैछ, तर घरमा चाहिँ उसकै छोराको आत्मा मरिरहेको छ, उसकै छोरीको आत्मा मरिरहेको छ, उसकै परिवारको आत्माहरू मरिरहेको छ। हो, यहाँनिर के छ भने, हो, कतिले प्रभुलाई ग्रहण गर्नु मान्दैन, प्रभुको विरोधमा आउँछ, त्यो फाल्टै कुरा हो। एक दिन प्रार्थना गर्दाखेरि एक दिन हामी प्रभुको एउटा असल गवाही भने उनीहरू आउँछ। तर जो सेवकाई गर्ने छोराछोरीको अगाडिबाटै जो क्रिस्चियन फ्यामिली छ, त्यो क्रिस्चियन फ्यामिली पनि के छ भने मरिरहेको छ। किन मरेको छ भने आज त्यो दास दासीले, त्यो सेवकाई गर्ने छोराछोरीले बाहिर त पुरा अरूलाई डोर्याउँदैछ, तर आफ्नै घरभित्र उसले वास्ता गर्दैन, आफ्नै नानीहरूलाई डोर्याउँदैन, आफ्नै छोराछोरीहरूलाई प्रभु अगाडि बढाउँदैन। यसकारणले परमेश्वरको नजरमा त्यो सेवकाईको कुनै मूल्य छैन। उसले बाहिर जति नै नाम कमाए तापनि, उसले बाहिर जति नै मान्छेको प्रशंसा, मान्छेले उसलाई प्रशंसा गरे तापनि, तर यदि उसले आफ्नै परिवारलाई डोर्याउन सकेको छैन, आफ्नो परिवारको वास्तै गर्दैन, फिक्री गर्दैन भने परमेश्वरको नजरमा त्यो सेवकाई चाहिँ सेवकाई होइन। त्यो सेवकाई चाहिँ खालि एउटा तपाईँको देखावटीपन मात्रै हुन्छ। आज एउटा सत्य कुरा म भन्दैछु अनि होसियारको साथमा भन्दैछु। धेरै आज मैले यस्तोहरू देखेँ जसले चाहिँ बाहिर चाहिँ धेरै राम्रो काम गर्दैछ, राम्रो देख्दाखेरि यति ऊ जस्तो राम्रो काम गर्ने, ऊ जस्तो प्रभुको निम्ति मरिमेट्ने कोही छैन जस्तो देख्छ हामीले, तर भित्र भने चाहिँ उसको परिवार मरिरहेको छ। उसको आफ्नै आज छोराहरू निराश छ, छोरी निराश छ, कहिले एउटा बाबुको एउटा कर्तव्य निभाएको छैन, आमाको एउटा कर्तव्य निभाएको छैन, छोराछोरीसँग बसेर कहिले पनि खाना खाएको छैन, कहिले आमा आयो कहिले बाउ गयो केही याद हुँदैन, कहिले घरमा छ केही याद हुँदैन। किन? किनभने बाहिर ऊ सेवकाई उसले भयङ्कर गर्दैछ, तर भित्र आफ्नै परिवारको जिम्मेवारी उसले उठाएको छैन। मोशा जस्तो बाहिर त पुरा उसले डोर्याउँदैछ, तर आफ्नै छोराको खतना गर्न बिर्सेको जस्तो आज धेरैजना यस्तै छ। बाहिर धेरै अरूलाई त डोर्याउँदैछ, अरूलाई शिक्षा दिँदैछ, सिकाउँदैछ, अरूलाई पुरा प्रचार गर्दैछ, आत्मा जित्ने कुरा गर्दैछ, चर्च प्लान्टिङको कुरा गर्दैछ, आफ्नै घरभित्र चाहिँ छोराछोरीहरू मरिरहेको छ, छोराछोरीहरू प्रभुदेखि टाढो भइरहेको छ। किन? किनभने त्यो दास दासीले आफ्नो परिवारलाई समय नदिएको कारणले। आज एलिसाले सेवकाई गर्यो, एलिसाले एलियालाई पनि पछ्यायो। हामीले पनि सेवकाई गर्नुपर्छ, हाम्रो काम पनि यीशु ख्रीष्टलाई पछ्याउनुपर्छ। तर एलिसाले सेवकाई गर्नुभन्दा अगाडि, एलियालाई पछ्याउनुभन्दा अगाडि चाहिँ उसले आफ्नो परिवारलाई चुम्बन गरिराख्यो, भेटिराख्यो, परिवारलाई मिलाइराख्यो। आज हामी पनि सेवकाई गर्नुभन्दा अगाडि, हामी पनि प्रभुलाई पछ्याउनुभन्दा अगाडि, प्रभुको काममा हामी निस्किनुभन्दा अगाडि हामीले पनि हाम्रो परिवार मिलाउनु पर्यो नि हौ। हामीले पनि हाम्रो परिवारलाई आज परिवारको के छ खाँचो, परिवारको के छ, परिवारको जिम्मेवारी हामीमाथि के के छ, त्यो जिम्मेवारी कर्तव्य हामीले पनि गर्नु पर्यो नि। तब पो हाम्रो सेवकाई पनि आशिषित भएर जान्छ त। हामी खालि परिवारलाई चाहिँ हामी जेसुकै होस् तर बाहिर मात्रै होस्, बाहिर चाहिँ म राम्रो गर्छु, परिवार चाहिँ जेसुकै होस् भन्यो भने त्यो सेवकाई प्रभुले कहिले ग्रहण गर्नुहुन्न। यसकारणले हामीले भित्र पनि हुनुपर्छ। प्रभुले के भन्नुभयो व्यवस्थाको 6:6 र 7 मा, तिमीहरूको नानीलाई परमेश्वरको त्यो व्यवस्था चाहिँ उठ्दाखेरि, खाँदाखेरि, ढल्किँदाखेरि, चौरस्तामा हिँड्दाखेरि परमेश्वरको व्यवस्थाहरू सिकाइदेऊ भनेको छ। आज एउटा सेवकहरू, एउटा सेविकाहरूको जिम्मेवारी के छ भने हामीले हाम्रो परिवारलाई पनि डोर्याउनु पर्छ, हामीले सिकाउनु पर्छ परमेश्वरको वचनहरू हो। सिकाउँदा सिकाउँदा पनि, बुझाउँदा बुझाउँदा पनि उसले त्यो बाटोमा टिक्दै टिक्दैन, त्यो हिँड्नु मान्दैन अनि त्यसको साक्षी प्रभु छ। तर तपाईँले सिकाउनै हुँदैन, परिवारलाई समय दिँदैन, परिवारको वास्तै गर्दैन, तपाईँ बाहिरको बाहिर बाहिरको बाहिर, कहिले घरभित्र तपाईँ कहिले आयो कहिले गयो केही याद छैन भने त्यसको लेखाजोखा पनि परमेश्वरले गर्नुहुन्छ। यस कारणले हामी सेवकाई गर्नुभन्दा अगाडि हामीले हाम्रो परिवारलाई पनि हामीले हेर्नुपर्छ। परिवारको जिम्मेवारीहरू पनि छ हामीमाथि, त्यो पनि हामीले मिलाउनु पर्यो नि। आजभन्दा धेरै अगाडि, धेरै समय अगाडि एउटा ब्रदर हुनुहुन्थ्यो जो साउथ इन्डियाबाट हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एउटा मिनिस्ट्रीमा जोडिनु भएको रहेछ। अनि जो मिनिस्ट्रीको चाहिँ उहाँ हेल्पर, कतिवटा अफिसको कामहरू गर्ने। अनि उहाँलाई चाहिँ जहिले पनि प्रभुको सेवकाई गर्नु मनपर्ने, प्रभुको निम्ति सानोभन्दा सानो पनि सेवकाई उसलाई एकदम इमान्दारीसँग उसले गर्ने मान्छे। अनि उहाँको आमा चाहिँ प्राइमेरी टिचर है, अनि बाबु चाहिँ पहिल्यै बित्नु भएको। अनि एउटा उहाँको आफ्नो एउटा सानो कान्छी सानो बहिनी छ। अनि आमा रिटायर नहुन्जेलसम्म आमाले पनि छोरालाई पुरा हेल्प गर्यो घरको लागि, तिमी फिक्री नगर, तिमी सेवकाईमा अघि बढ, सेवकाई गर है, तिमीले पैसा कमाएर ल्याउनु पर्छ भन्ने छैन, तर इमान्दारीसँग प्रभुको सेवा गर भनेर आमाले पनि भन्ने। आमाले नै त्यो सबै घरको खाँचोहरू उठाउने, अनि आमाले नै उसको बहिनीको खाँचोहरू, बहिनीलाई पनि पढाउने काम गर्ने। बादमा आमा रिटायरमेन्ट हुनुभयो अनि बहिनी पनि अझै ठुलो क्लास, अझै बाहिर कतिवटा मेडिकल लिएर पढ्ने हुँदा चाहिँ त्यो ब्रदरलाई धेरै परिवारको त्यो कतिवटा खाँचोहरू उसले देख्न थाल्यो। अनि उसले कहिले पनि त्यो सेवकाईमा उसले हेल्प गर्नुभन्दा अगाडि, सेवकाईमा जोइन गर्नुभन्दा अगाडि पनि त्यो सेवकाईको मान्छेले पनि उनीहरूलाई ब्रदरलाई भनेको रहेछ कि हामी तपाईँलाई बेसी पैसा पेमेन्ट गर्न सक्दैनौँ, अलिअलि मात्रै गर्न सक्छौँ, के तपाईँ यो काम गर्नुहुन्छ भनेर। उसले भने मलाई पैसाको लागि म सेवकाई गर्न आएको होइन, म इमान्दारीसँग सेवकाई गर्छु, मलाई पैसा दिए पनि हुन्छ नदिए पनि हुन्छ, तपाईँले मलाई कुनै त्यसमा उयो मन दुख्छ छैन, तर म चाहिँ इमान्दारीसँग प्रभुको काम गर्न आउँछु। अनि तर अब उसको आमा रिटायरमेन्ट भएकोदेखि उसलाई धेरै कतिवटा परिवारको खाँचोहरू, घर चलाउने कुराहरू, जिम्मेवारीहरू आउँदाखेरि ऊ धेरै एकदमै परेसानी, ऊ एकदमै कतिवटा दबाउमा आएको थियो। अनि मसँग बातचित गरेँ अनि भन्यो अब मैले पहिल्यै इन्जिनियरिङ पढिसकेको छु अनि मैले एउटा जबको लागि एप्लाई गरेको छु, के गर्नु, मैले यो काम गर्नु नगर्नु। अनि हामीले धेरै समयसम्म प्रार्थना गऱ्यौँ। अनि एक दिन प्रभुले अगुवाई गर्नुभयो, त्यो जब एक्सेप्ट गर्नुपर्छ उसले। साँच्ची नै उहाँले त्यो जब एक्सेप्ट गर्नुभयो अनि उहाँको राम्रोभन्दा राम्रो त्यो जब थियो। अनि उहाँले नै अहिले घरबार सम्हाल्नुहुन्छ, उहाँले नै आफ्नो बहिनीलाई पढाइराख्नु भएको छ, आमाको देखरेख पनि उहाँले नै गर्नुहुन्छ। अनि यहाँबाट मैले एउटा कुरा के बुझेँ भने प्रभुले भन्नुभएको थियो त्यो जब उहाँले एक्सेप्ट गर्दा हुन्छ है, भन्नुको मतलब उसले जुन त्यो सेवकाईमा हेल्प गर्दैछ त्यो सेवकाई छोड्दा हुन्छ भनेको नि। धेरैपल्ट हामीमा चाहिँ के छ भने सेवकाई छोड्नु पाप हो, सेवकाई छोड्नु हुँदैन, सेवकाई छोड्नु पाप हो सम्झिन्छ। तर वास्तवमा सेवकाई छोड्नु पाप होइन, तर यीशुलाई छोड्नु पो पाप हो त। यीशुदेखिको सम्बन्ध हटेर जानु, हामी परमेश्वरमा जुन आशामा छौँ त्यो आशाबाट हटेर हामी नास्तिक हुनु, एथिस्ट हुनु चाहिँ पाप हो। अनि परमेश्वरको वचनको विपरीत अर्को बाटो जानु चाहिँ पाप हो। सेवकाई छोड्नु पाप होइन, तर येशूलाई छोड्नु पाप हो। धेरैको जीवनमा त्यो विशेष त्यही सेवकाईको लागि उसलाई बोलावट हुँदैन, तर उसको एउटा इमान्दारी, एउटा चाहना, प्रभुको निम्ति म केही काम गर्छु भनेर त्यो भित्र आएको हुन्छ। यस कारणले त्यति समयसम्म परमेश्वरले कोही बेला उसलाई राख्छ, त्यसको बादमा उसलाई जुन खाँचो छ त्यसको काम प्रभुले दिनुहुन्छ। अनि त्यो काम गर्दा कुनै पाप चाहिँ छैन, किनकि परिवारको जिम्मेवारीहरू पनि छ। अनि परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई मन पराउँछ जसले चाहिँ परिवारको जिम्मेवारीको साथ साथमा उहाँको काम गरेको, परिवारलाई वास्ता नगर्ने, परिवारको देखरेख नगर्ने परमेश्वरले मन पराउनुहुन्न। अनि हामी पनि आज एलिसा जस्तो हौँ। हामी जसरी एलिसाले आज एलियालाई पछ्याउँदाखेरि आफ्नो परिवारलाई गएर चुम्बन गरे, भेट गरे, परिवारलाई मिलाइराख्यो अनि मात्रै एलियालाई पछ्यायो। हामी पनि येशूको काममा अगाडि बढ्दाखेरि, येशूलाई पछ्याउँदाखेरि हाम्रो परिवार मिलाइराखौँ। परिवार भत्ताभुङ्ग हुनु हुँदैन। यदि परिवार भत्ताभुङ्ग भयो भने त्यो सेवकाई प्रभुले कहिले ग्रहण गर्दैन। आमेन।